साथीहरू, यो चाहिँ होइन, यहाँ चाहिँ अब आफ्नो घुँडाहरू दुखेको, जिउ दुखेकोहरू यता चाहिँ सन्चो हुन्छ अरे होइन। अनि यता चाहिँ पुरै मन्त्र सन्त्र लेखेको छ। अनि ठ्याक्कै कसरी गर्ने भन्दाखेरि यसरी यस्तो गर्ने हो कि साथीहरू, यसरी गर्ने हो। अनि यसरी अब यहाँ ढोक्ने आफू यसो गऱ्यो भने चाहिँ यहाँ सन्चो। म यहाँ पछाडि बसौँ दिदी, तिमी चलाउँछ? बसौँ साँच्चै? कहाँसम्म चलाउन आउँछ? कहाँसम्म चलाइदिन्छौ तिमीले? अब चाहिँ म, बहिनी अनि मम्मी चाहिँ हामी अब योसँग चाहिँ तिन कोरा हुन्छ। अनि यो नै हो हाम्रो अन्तिम कोरा। अनि यसरी जाने माथि हेर्नुहोस्। अब चाहिँ हाम्रो तिन कोरा पनि फुल भयो होइन, सबै सक्यो। अनि अब चाहिँ घर लाग्नुपर्ने हुन्छ, पूजापाठ गरेर होइन, यताउता धर्महरू गरिसक्यौँ। अब चाहिँ घर जानुपर्ने हुन्छ होइन। अब यानि कि अब बुद्ध पूर्णिमा पनि भनिन्छ। अनि यो चाहिँ खासमा किन यस्तो अब यो दिन चाहिँ एकदम अब भनौँ न महत्त्वपूर्ण स्पेसल छ भन्दाखेरि चाहिँ आजकै दिनमा, आजकै डेटमा चाहिँ तिनटै कुरा एकैचोटि भएको हो। अनि त्यही भएर चाहिँ यो चाहिँ एकदम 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 त्यो छ क्या। त्यो तिनवटा चाहिँ के हो भन्दाखेरि, Hello everyone, welcome to my vlog again. Lasso Tashi Delek, it's me Gyalmo होइन। अब आफ्टर लङ टाइम, लङ टाइम नै हो, यस्तै 3-4 दिन अलिक भनौँ न अलिक ग्याप भयो, त्यस्तै अलिक के के प्रब्लम भएर अनि भिडियोहरू चाहिँ अपलोड गर्न पाएको थिएनौँ। अनि आजको चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि आज बुद्ध जयन्ती हो नि त, अनि त्यसको लागि हजुरहरूलाई पनि अनि ह्याप्पी बुद्ध जयन्ती, बुद्ध पूर्णिमा, के मुखै लतपतिरह। अनि त्यही भएर अब चाहिँ हामी, म र मेरो बहिनी चाहिँ कोरा जान लाग्दैछौँ। बिहान पनि गएर आइसक्यौँ, अहिले चाहिँ अनि फेरि जान लागेको दुई कोरा हान्ने भनेर। अनि त्यही भएर अहिले हामी जान्छौँ, के कस्तो हुन्छ। अनि आजको दिन चाहिँ एकदम एकदम राम्रो हो कि साथीहरू। अनि के कस्तो हुन्छ अब हेर्दै गर्नु होला। आज म अब के के हुन्छ हजुरहरूलाई देखाउने नै गर्नेछु। अनि यो बुद्ध पूर्णिमा, बुद्ध जयन्तीको चाहिँ हल्का आफूलाई के कस्तो नलेज छ त्यो पनि म हजुरहरूलाई भन्नेछु है त। अब चाहिँ हामी स्वयम्भू आइपुगेर पनि अनि यता कोरा गर्दैछौँ साथीहरू। अहिले चाहिँ त्यस्तो खासै मान्छे छैन रहेछ। अनि बिहान चाहिँ टन्नै हुनुहुन्थ्यो। यहाँ चाहिँ के हो, सुकुम्बासी बस्ती हो कि कुनै के जाति हो, I don't know, तर बस्तीहरू चाहिँ भत्काउँदै रहेछ साथीहरू। तर यहाँ यस्तो डेन्जर छ कि पानी पऱ्यो भने त खोलाले यस्तो बगाइदिने खालको छ क्या। अनि यसरी कोरा गर्दाखेरि चाहिँ धेरै बोल्नुहुन्न कि, त्यही भएर म थोरै थोरै मात्रै देखाउँछु है तपाईँहरूलाई। कसैले सोधे बसाइ सारे बन्दी। देशमा चाहिँ विकास हुँदैछ होइन, हुने क्रम र हुँदै पनि छ। म जस्तै विकास हुँदै रहेछ साथीहरू रे। साथीहरू, एउटा कुरा थाहा हजुरहरूले, उयो लेखेको के भित्तातिर लेखेको मन्त्रहरू पढ्नु आउँछ नि, म हजुरहरूले पढेर सुनाउनु हुन्थ्यो, तर I'm so busy. साथीहरू, अब चाहिँ हामी यहाँनिर आइपुगेको छौँ होइन। हामी के के किन्दै देखाइदियो त डोल्मा स्टलदेखि। यो अहिले उता देखाउँछौँ केक र यो अचार त्यो स्टलनिर राखेको रहेछ। अनि त्यो डिस्काउन्ट पनि राखेको रहेछ। अनि गएर यसो हेरेँ, अनि त्यही नै हामी खासै अचार खाने त बानी छैन, त्यही नै अब टेस्ट गरिदिउँ न के कस्तो रहेछ भनेर। अनि त्यो होममेड घरमै बनाएको केक रे भनेर त्यो पनि लिएर आएको। अनि अहिले चाहिँ जाँदैछौँ अझै भर्खर, योसँग चाहिँ दुई कोरा हुन्छ, अनि फेरि तिन कोरा आउनुपर्ने हुन्छ। भर्खर यतातिर छ साथीहरू। तर कस्तो शीतल छ क्या कोरा गर्न चाहिँ, यहाँतिर चाहिँ अलिकति आनन्द लाग्छ, रुखहरू छ नि त अलि हरियाली। सो साथीहरू, यहाँतिरको माहौल हेर्न सक्नुहुन्छ, सबैजना दियोहरू बालिरहेछ होइन, सबैजना धर्म गर्दैछन्, जस रमाइलो भइरह। अब चाहिँ हामी अब दुईवटा कोरा सक्यौँ, अब चाहिँ मम्मी खोज्नुपर्ने, मम्मी चाहिँ त्यहाँ पर रहेछ, मम्मीसँगै जानुपर्ने हो। तिन कोरा हुन्छ मम्मीसँग। अनि सबैजना यता रहेछ साथीहरू। अब मेन यो हो क्या पोइन्ट चाहिँ। अनि अब चाहिँ अब यहाँबाट जाने हामी अझै एक कोरा हान्नुपर्ने छ, अब चाहिँ जाने छ। अब चाहिँ म, बहिनी अनि मम्मी चाहिँ हामी अब योसँग चाहिँ तिन कोरा हुन्छ, अनि यो नै हो हाम्रो अन्तिम कोरा। अनि यसरी जाने माथि हेर्नु सक्नुहुन्छ, जाने सबैजनाले।
दियोहरू बालिरहेको छ। हामीले चाहिँ बिहानै बालिसक्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ फेरि यहाँबाट। साथीहरू, यो चाहिँ होइन, यहाँ चाहिँ अब आफ्नो घुँडाहरू दुखेको, जिउ दुखेकोहरू यता चाहिँ सन्चो हुन्छ अरे होइन। अनि यता चाहिँ पुरै मन्त्र सन्त्र लेखेको छ। अनि ठ्याक्कै कसरी गर्ने भन्दाखेरि यसरी यस्तो गर्ने हो कि साथीहरू, यसरी गर्ने हो। अनि यसरी अब यहाँ ढोक्ने आफू यसो गऱ्यो भने चाहिँ यहाँ सन्चो हुन्छ भन्छ। यता चाहिँ मम्मीले यस्तो गर्दै हुनुहुन्छ। यहाँ चाहिँ ढाडहरू, घुँडा, हातहरू दुखेको यहाँ सन्चो हुन्छ अरे होइन। अनि यता चाहिँ अब म चाहिँ अब यो भिडियो अफ गरेर गर्नेछु है त। एकदम अब पुरै पहिला पहिलाको हिस्टोरी त्योहरू छ कि पुरै साँचो साँचो कुराहरू नै प्रुभ भएको। साथीहरू, यहाँ चाहिँ होइन गुरु रिम्पोछेको त्यो मूर्ति छ। अनि यता चाहिँ एकदम त्यो शक्ति दिनुहुन्छ कि। अनि यता चाहिँ हामीले अलवेज ढोग्ने गर्छौँ कि। अनि अब चाहिँ जानुपर्ने हुन्छ यसरी नै है त। अब मान्छेहरू पनि थोरै थोरै छ, सबैजना लगभग घर गइसक्यो। अब चाहिँ अब राति तर कोरा गर्नुको पनि छुट्टै बेग्लै मजा आउँछ क्या, त्यो अलिक शीतल आनन्द मिल्छ। सो मम्मीहरू चाहिँ अगाडितिर पुग्नु भइसक्यो कहाँनिर हो। म चाहिँ त्यहाँ ढोक्दा ढोक्दै होइन त्यहाँ भगवान्को मूर्तिलाई ए यता कुरा गर्नु भएर चाहिँ म नि जान्छु एकचोटि एकचोटि वान राउन्ड हान्नुपर्ने हुन्छ यसरी नै। ओम मणिमा साथीहरू, यो चाहिँ माथि स्वयम्भू टुप्पो जाने बाटो हो। अब अहिले त हामी थकित पनि भइसक्यो, राति भइसक्यो। यहाँदेखि माथि माथि जानुपर्छ क्या। साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ त पुरै मेलामा आएको जस्तो फिल भइरहेको मलाई त, पुरै झिलिमिली छ क्या बत्तीहरू। रमाइलो लागिरहेको मलाई त राति राति यस्तो डुल्नु पाउँदा। अँ, अनि यहाँतिर स्टलहरू राख्नु भएको क्या कति मान्छेले। यता चाहिँ यहाँ चौकी पनि छ साथीहरू। मेरो दिल चोर्ने मान्छेहरूले म यता मुद्दा हालिदिन्छु है साथीहरू। साथीहरू, अब चाहिँ हाम्रो तिन कोरा पनि फुल भयो होइन, सबै सक्यो। अनि अब चाहिँ घर लाग्नुपर्ने हुन्छ, पूजापाठ गरेर होइन यताउता धर्महरू गरिसक्यौँ। अब चाहिँ घर जानुपर्ने हुन्छ होइन। अब चाहिँ हामी यता छौँ ठ्याक्कै, मम्मीहरू चाहिँ जानु भइसकेछ, म पनि जानुपर्ने हुन्छ। फेरि डर लाग्छ क्या मलाई उतातिर त गल्लीतिर। नाम के हो सानो? यहाँ सिगान पनि आयो खोइ। म यहाँ पछाडि बसौँ दिदी, तिमी चलाउँछ? बसौँ साँच्चै? कहाँसम्म चलाउन आउँछ? कहाँसम्म चलाइदिन्छौ तिमीले? हो, तिम्रो नाम के हो? नन्ने? लड्छ लड्छ, बाई। साथीहरू, अब चाहिँ हामी घर आइपुगिसक्यौँ। यस्तो थाकिरह अनि आजको डे चाहिँ अब के कस्तो भयो भनेर हजुरहरूले हेर्नु नै भयो होला। आज चाहिँ अब स्पेसल चाहिँ अब त्यही बुद्ध जयन्ती, यानि कि अब बुद्ध पूर्णिमा पनि भनिन्छ। अनि यो चाहिँ खासमा किन यस्तो अब यो दिन चाहिँ एकदम अब भनौँ न महत्त्वपूर्ण स्पेसल छ भन्दाखेरि चाहिँ आजकै दिनमा आजकै डेटमा चाहिँ तिनटै कुरा एकैचोटि भएको हो। अनि त्यही भएर चाहिँ यो चाहिँ एकदम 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 त्यो छ क्या। त्यो तिनवटा चाहिँ के हो भन्दाखेरि आजकै दिनमा उहाँले जन्म लिनु भएको थियो, आजकै दिन गतेमा। अनि अर्को चाहिँ के थियो भन्दाखेरि आजकै दिनमा उहाँले ज्ञान पनि प्राप्त गर्नुभएको थियो। अनि अर्को चाहिँ आजको दिनमा उहाँले यो संसारबाट छोडेर मुक्त भएर जानुभएको थियो। अनि त्यही भएर यो चाहिँ हामी सबैको लागि एउटा एकदमै इम्पोर्टेन्ट छ। अनि अब उहाँले अब के भन्छ अरे हाम्रो देश एउटा बुद्ध त हाम्रो नेपाल देशमा जन्मिनु भएको हो नि त। अनि त्यही माथि नै उहाँले हाम्रो देश चाहिँ अब संसारभरि चिनाउनु भएको छ। अनि उहाँले चाहिँ शान्ति अब फैलाउनु भएको छ अब यताउता अब होइन। त्यही भएर नि अब यो चाहिँ एकदम त्यो रहेको छ। अनि आजको दिन चाहिँ अब यति नै रहेको छ। अब के कस्तो भयो होला हजुरहरूले स्टार्टिङदेखि एन्डिङसम्म हेर्नु होला अनि थाहा हुनेछ। अनि अब मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। अनि त्यस्तो अब बिचमा अस्तितिर ग्याप भएको थियो, तर पनि म अब भिडियोहरू लिएर आउने अब कोसिस जारी प्रयास गर्नेछु। हजुरहरूले मेन चाहिँ मलाई सपोर्ट गरेर मलाई होइन त्यो मोटिभेट गर्नु होला भन्ने त्यही चाहना छ। अनि thank you.